नमस्ते साथीहरू, हरेक आइतबार 8:30 बजे प्रमिस गरे अनुसार नै म फेसबुक लाइभमा उपस्थित भइसकेको छु। सबैजनालाई नमस्कार। केही समय कुरौँ, साथीहरू जोइन हुँदै हुनुहुन्छ होला। अघिल्लो हप्ताको फेसबुक लाइभमा यहाँहरूको सक्रिय उपस्थितिका लागि र त्यो लाइभ पछिको यहाँहरूले फलो गर्नुभएको, यहाँहरूले त्यो लाइभलाई फेरि पछि अनलाइनमा फेरि हेर्नुभएको विषयलाई म एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु, जसले गर्दा धेरैभन्दा धेरै यो विषय चाहिँ पब्लिकमा पुगेको मलाई महसुस भएको छ। Thank you so much. सबैजनालाई सन्ध्याकालीन नमस्कार छ। जोडिन सुरु भएको छ, साथीहरू जोडिन लाग्नु भएको छ। शान्ति अधिकारीजी नमस्ते भन्नुभएको छ। हाम्रो आजको टपिक मृगौलाको वरिपरि नै रहनेछ, अथवा हामी किडनी स्टोन जुन पहिलाको हाम्रो टपिक थियो त्यो किडनी स्टोन बाहेकको अरू टपिकहरू हामी कभर गर्न खोज्नेछौँ। मृगौलामा जन्मजात के समस्या हुन सक्छ, मृगौलामा शिवहरी देवकोटा युवराज थापा मगर जोडिनु भएको छ, thank you so much. मृगौलामा stone बाहेक अरू के के समस्या हुन सक्छ, मृगौलामा संक्रमण, प्रदीप भाइ आउनु भएको छ, नवीन पराजुलीजी, मृगौलामा संक्रमणदेखि लिएर सबै विषयहरूको बारेमा हामी व्याख्या गर्नेछौँ आज। किडनीको साइज फरक किन हुन सक्छ, त्यस्तै किडनीमा पानीको फोका सिस्ट आउनु सामान्य कुरा हो कि असर गर्ने कुरा हो, त्यसको बारेमा हामी राख्नेछौँ। त्यस्तै किन छोरा मान्छेमा भन्दा छोरी मान्छेहरूमा फिमेलमा युटिआई अथवा इन्फेक्सन कमन हुन्छ भनेर हामी बोल्नेछौँ। अहिले हामीसँग नवीन पराजुली, शिखर, राजन दाहाल भाइ, सुसन सापकोटा, गुणाखर बस्यालजी, रोहिणी नेउपानेज्यू, शारदा तिमिल्सिना जोडिसक्नु भएको छ हाम्रो लाइभमा। हामी अब 2 मिनट करिब पछि आजको टपिक विशेषमा सुरुको 5 मिनट आज मृगौलाको सिस्टको बारेमा व्याख्या नै छ। राजन दाहाल भाइले सोध्नु भएको छ। पराजुलीजी, शान्ता राणा मगर, सुलभ शाहलाई नमस्ते भन्न चाहन्छु। हामी अबको 10 मिनटमा जुन टपिक प्रोपरमा हामी बोल्ने क्रममा मैले केही कुराहरू राख्नेछु, त्यसैभित्रबाट एउटा प्रश्न सोध्नेछु र लाइभको अन्त्यमा उचित उत्तर, सही एन्सरलाई धेरैवटा उत्तर आएमा गोला प्रथाबाट छुट्याएर हामीले एकजनालाई पुरस्कृत गर्नेछौँ। पुरस्कृत साथीलाई कृपया मेरो अनुरोध भनेको चाहिँ उहाँको मेरो यो पेजको मेसेन्जरमा गएर आफ्नो क्युआर कोड अथवा एकाउन्ट नम्बर पठाइदिने गर्नुहोला। हामीले आकर्षक पुरस्कारको व्यवस्था गर्ने गरेका छौँ। यो जनतासँग अस्पताल अभियान हो र तपाईँ हुनुहुन्छ फेसबुक लाइभमा हरेक आइतबार 8:30 बजे। तपाईँहरूकै डाक्टर भोजराज अधिकारी। म यहाँहरूलाई यो लाइभलाई सेयर गर्न भन्न चाहन्छु, फलो गर्न अनुरोध गर्न चाहन्छु, किनभने हामी अस्पताल जान नसकेको अवस्थामा घरमा बसेर कमन सवालहरूको स्वास्थ्यको उत्तर कसरी पाउने त्यो अभियानमा छौँ। बसन्तजी, प्रवीण भाइ, पवन शाह, आइपी नेउपाने, मेघराज तिमिल्सिना, अधिकारी प्रभा, सबै साथीहरू जोडिसक्नु भएको छ। यज्ञ मणि, विष्णु पराजुली, सबैलाई स्वागत गर्न चाहन्छु। देवी शर्मा र म मेरो विषयमा जान चाहन्छु। काउन्ट देखाइरहेछन् आज साथीहरू को को जोडिनु भएको भन्ने। अब हामी विषय प्रवेश गरौँ। हामीले चारवटा विषयमा बोल्ने भनेका थियौँ। नरेश पाण्डेजी, निरुज बुढाथोकीजी, हिरा जैसी, चन्द्रमा अधिकारी, शोभा ढकाल, चिरञ्जीवी सापकोटाज्यू, आर्जित पाण्डे, शान्ता अधिकारी, ओझा सिर्जना बहिनी, लोकजन चौधरीजी, गङ्गादेवी बास्तोला, शान्ति अधिकारी, तेज प्रजापतिज्यू, सबैलाई नमस्ते भन्दै आजको टपिक मृगौला विशेषमा हामी अब 8 देखि 10 मिनट केही कुराहरू राख्नेछौँ। कृपया ध्यान दिनुहोला, यो 10 मिनटभित्र मैले बोलेकै कुराबाट एउटा प्रश्न आउनेछ। त्यो प्रश्न मैले फ्लोर गरेपछि यहाँहरूले लाइभमै त्यसको एन्सर दिनुहुनेछ। त्यसको एन्सर मैले दिइसकेको हुनेछु अबको 10 मिनटमा। राजु सापकोटाजी पनि जोडिनु भएको छ, प्रकाशजी, चन्द्रकुमारी श्रेष्ठ, उषा छेत्री, उहाँहरू मेरो लागि एउटा यो प्रोग्राम अभियानको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। म thank you so much भन्न चाहन्छु र म मेरो विषयमा प्रवेश गरेँ है त। म फेरि साथीहरूको नाम लिन प्रयास गर्नेछु। केशव यात्री, वरदान कणेल, मन्जु बस्याल, कृष्ण दवाडीजीलाई पनि स्वागत छ। ल हामी विषय सुरु गरौँ। आजको विजेता तपाईँ बन्न सक्नुहुन्छ। अबको 10 मिनट ध्यान दिएर सुन्नुहोला। हाम्रो शरीरमा एउटा स्वस्थ वयस्क व्यक्तिमा हामी सबैलाई थाहा छ दुईवटा किडनी हुन्छ र त्यसलाई हामी फ्ल्याङ्कमा करङको ठिक पछाडिबाट पिठ्यौँतिरको भागमा सिमीको बिन सेप भन्छौँ, सिमीको आकारको 12 सेन्टिमिटर लामो, 6 सेन्टिमिटर चौडा, 3 सेन्टिमिटर बाक्लो किडनी हुने गर्छ दुवैतिर। त्यो मध्येमा दाहिने साइडमा कलेजो हुने हुनाले दाहिने साइडको किडनी अलि तल हुन्छ, देब्रे साइडको किडनी हल्का माथि हुन्छ। लिभरले गर्दा दाहिनेको अलि तल हुन्छ। दुईटा किडनीको साइज 2 सेन्टिमिटरसम्म फरक पर्न पनि सक्छ। 2 सेन्टिमिटरसम्म फरक पर्नुलाई किडनीमा नराम्रो मानिँदैन। धेरै व्यक्तिहरू मेरो एउटा किडनी 9 सेन्टिमिटरको, एउटा 10 किन भयो भन्दै आउनुहुन्छ, केही फरक पर्दैन। दुईटा किडनी मध्येमा एउटा किडनी मात्रै हुने व्यक्तिले पनि नर्मल जीवन जिउन सक्नुहुन्छ यदि त्यो किडनी स्वस्थ छ भने, तर त्यो किडनी अलि ठुलो हुन चाहिँ सक्छ। यसरी दुवैतिर किडनी हुने, पिठ्यौँको साइडमा हुने, 12 इन्टु 6 इन्टु 3 सेन्टिमिटरको दुवैतिर हुने, कहिलेकाहीँ एउटा किडनी नभइकन पनि अन्य प्रब्लम छैन भने स्वस्थ रहने भए तापनि किडनीमा केही जन्मजात प्रब्लमहरू भने हुन सक्छ। जन्मजात प्रब्लम मध्येमा सबैभन्दा कमनेस्ट किडनीमा हुने प्रब्लम चाहिँ दुईटा किडनी अगाडि मिड लाइनमा आएर यसरी फ्युज हुने हो। यसरी दुईटा किडनी फ्युज हुने, यसलाई हामी हर्स सु किडनी भन्छौँ। हर्स भनेको घोडा, सु भनेको टाप, घोडाको टाप जस्तो, र दुईटा मिड लाइनमा अगाडि आएर जोडिएको हुन्छ। यो अगाडि, पछाडि होइन, अगाडि, जबकि किडनी पछाडि हुन्छ, त्यसलाई हर्स सु किडनी भनिन्छ। यो करिब 500 देखि 600 मान्छेहरूमा एकजनामा हुने समस्या हो, कमन समस्या हो। यसमा व्यक्तिको आयु एक दिन पनि घट्दैन, यसको उपचार पनि गर्नु पर्दैन, अपरेसन पनि गर्नु पर्दैन। तर हर्स सु किडनी हुने व्यक्तिहरूमा बढी युरिन इन्फेक्सनको डर हुन्छ, किनभने पछाडि हुने किडनीको युरिनको नली लामो हुन्थ्यो भने अगाडि नै किडनी भइसकेपछि नली सँगसँगै हुने भयो। त्यसो भएको भएर पिसाब लामो समय लिएर फ्लो हुन सक्ने भयो, धेरै बेर पिसाब बस्न सक्ने भयो र पिसाबको सङ्क्रमण अथवा इन्फेक्सनको डर, किडनी स्टोनको डर बढी हुन्छ, इन्फेक्सन र स्टोनको डर बढी हुन्छ। त्यसो भएर यस्तो व्यक्तिहरूले प्रशस्त पानी पिउनु, बेला बेलामा आफ्नो केही समस्या छ कि छैन भनेर 1 वर्ष 2 वर्षको अन्तरमा आफ्नो किडनी परीक्षण गराइराख्दा पुग्छ, यसले कुनै अरू नोक्सान गर्दैन। त्यो बाहेक कहिलेकाहीँ किडनी अर्कै ठाउँमा भइदिने, पेल्भिक किडनी धेरै तल, यो थाईभन्दा माथि किडनी भइदिने होइन, एपेन्डिक्स हुने ठाउँतिर तल गएर किडनी भइदिने हुनसक्छ। कुनै किडनी एजेनेसिस, एउटा मात्रै किडनी भइदिने, अर्को कमन प्रब्लम, दुईटा किडनी नभइकन एउटा एजेनेसिस बन्दै नबन्ने, हाइपोप्लास्टिक सानो बन्ने, 5-6 सेन्टिमिटरको किडनी बन्ने, त्यसमा जाने युरेटरहरू दुईटा नली जाने, डुप्लेक्स युरेटर, डुप्लेक्स भनेको दुईटा नली दुईटा गएर जोडिने, जन्मिँदै हाइड्रोनेफ्रोसिस तन्किएर ठुलो भएको किडनी हुने पनि हुनसक्छ। कहिलेकाहीँ भेसिको युरेटरिक रिफ्लक्स भनेको पिसाबको थैलोबाट पिसाबको नलीतिर पिसाब उल्टो फिर्ता हुने समस्या नि हुन्छ, त्यसलाई हामी भेसिको युरेटर रिफ्लक्स, भियुआर रिफ्लक्स भन्छौँ, भेसिको युरेटरिक रिफ्लक्स भन्छौँ। कहिलेकाहीँ पिसाबको जुन पुवाल हुन्छ नि त्यो पछाडि हुने, अगाडि नभइकन, पोस्टेरियर युरेथ्रा भन्छौँ त्यसलाई हामी, पोस्टेरियर युरेथ्रा, यो समस्या पनि हुन सक्छ। यी भए मुख्य मुख्य जन्मजात समस्याहरू। अब जन्मजात समस्या मध्ये धेरै साथीहरूले मलाई सोधेको, मैले उत्तर दिनै पर्ने चाहिँ किडनीको सिस्ट, पानीको फोका, मृगौलामा पानीको फोका। मृगौलामा दुईवटा भाग हुन्छ, एउटा कर्टेक्स भनेको बाहिरी भाग, एउटा मेडुला भनेको भित्री भाग, अनि यहाँबाट पिसाब फिल्टर भएर तल झर्ने हो। यो कर्टेक्सको बाहिरपट्टि यदि अङ्गुरको दाना जस्ता पानीका फोकाहरू बन्यो भने त्यसलाई हामी सिस्ट भन्छौँ। किडनी सिस्ट एउटा किडनीमा नै हुनसक्छ, दुईटा सिस्ट हुनसक्छ। सिस्टको शब्दको अर्थ नै, परिभाषा नै के हो त? पानीको फोका। यो चाहिँ धेरैजसो डेन्जर हुँदैन जबसम्म यो दुवैतिर हुँदैन र कम्प्लेक्स हुँदैन। सिम्पल भन्ने शब्द लेखेको छ तपाईँको भिडियो एक्सरेको रिपोर्टमा, किडनीको सिस्टमा सिम्पल शब्द लेखेको छ भने नडराउनुहोस्। सिम्पल सिस्टसँग डर हुँदैन। तथापि एउटा किडनीमा सिस्ट भएको भन्दा दुईटा किडनीमा भएको अथवा एउटा किडनीमा फोका भएको भन्दा दुईटा किडनीमा फोका भएको डर। एउटा बुद्धि विवेक श्रेष्ठ अघिल्लो पटकको विजेता होइन त, उहाँ पनि जोडिनु भएको छ, उहाँलाई बधाई छ, मैले देखेँ। उहाँलाई पुरस्कारको व्यवस्था गरिसकेका छौँ, हेर्नुहोला। अब त्यो सिस्ट एउटा किडनीमा सिस्ट भएको भन्दा दुईटा किडनीमा सिस्ट भएकोमा अलि होसियारी चाहियो। एउटै किडनीमा दुईटा छ भने अर्को किडनीमा नि दुईटा तिनटा छ भने बढी होसियारी चाहियो। सामान्यतया सिम्पल सिस्टहरू नराम्रोमा बदलिँदैन, उपचार पनि गर्नु पर्दैन। तर कतिपय सिस्टहरू सेप्टेड के pocket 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 cyst हुन्छ, त्यसलाई हामी कम्प्लेक्स सिस्ट भन्छौँ। कहिलेकाहीँ क्यान्सरको डर हुन्छ, कहिलेकाहीँ दुइटै किडनीमा जेनेटिक सिस्टहरू हुन्छ, बुवालाई छ भने छोरालाई हुने, दुईटा बाबुआमा मध्ये एउटालाई छ भने 50% चान्स चाहिँ बच्चाहरूलाई हुने चान्स हुन्छ। त्यो भनेको जेनेटिक जाने, त्यसलाई हामी एडिपिकेडी भन्छौँ, autosomal dominant polycystic kidney भन्छौँ। त्यो पोलिसिस्टिक किडनी चाहिँ किडनी फेल गर्न सक्ने, ब्लड प्रेसर बढाउन सक्ने, इभन डायलिसिस र ट्रान्सप्लान्ट चाहिन सक्ने हुनसक्छ। त्यसो भएको हुनाले किडनी सिस्ट भएकाले के होसियारी लिने त भन्दा एउटा चाहिँ ब्लड प्रेसर नाप्ने, किडनी सिस्टले ब्लड प्रेसर बढाउन सक्छ। दोस्रो युरिन इन्फेक्सन गर्न सक्छ, किडनी सिस्ट भएकामा पिसाबमा सङ्क्रमण हुन सक्छ, त्यसमा ख्याल गर्ने। तेस्रो चाहिँ रेगुलर भिडियो एक्सरे सुरु सुरुमा 6 महिना अनि 1 वर्ष अनि 2 वर्ष अनि 5 वर्षको अन्तरमा गरे पनि भिडियो एक्सरे फलो गर्ने, साइज बढेको छ कि छैन, धेरैवटा भएको छ कि छैन किडनीको फोकाहरू भनेर फलो गर्ने गऱ्यौँ भने डराउनु पर्दैन। यदि बुवा आमा कसैलाई किडनीमा सिस्टिक डिजिज थियो भने बच्चाहरूको पनि भिडियो एक्सरे गरेर स्क्रिनिङ गर्दा राम्रो हुन्छ। कहिलेकाहीँ किडनी स्टोन फुट्न के अरे सिस्ट फुट्न सक्छ, फुटेर पिसाबबाट रगत आउन सक्छ, सङ्क्रमण हुन सक्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। काशी सुवेदीजी, राधा वाग्ले, रुकमान्त खड्काजी, रामकुमार खड्काजी, वीरबहादुर ओली, पवन शाह, नारायण गिरी, शर्मिला थापा साथीहरू जोडिनु भएको छ। काशी सुवेदी, निरञ्जन सापकोटा, शान्ति अधिकारी, प्रकाश भट्ट, शारदा भण्डारी खतिवडा, बुद्धि विवेकज्यू, राधा लम्सालज्यू, कमला अधिकारी, बालकृष्ण सर, बाबु किरण, कोपिला भूषाल, मनिता गौतम, शान्ति अधिकारी, शान्ताराम लोकेन्द्रजी, दीपक श्रेष्ठ, मोहन बराल, जेपी पराजुली, सन्तोष पाठकजी, निरज बुढाथोकीजी, अमृता पुडासेनीजी, गोमा कणेल, बिनु गुरुङ, अमिर महर्जन, विष्णुमाया श्रेष्ठ, सपना खरेल, बासु ढकाल मेरो साथी, पदम दुरा, निरञ्जन सापकोटा, केशव भट्ट भाइ, बसन्त राजकुमार, ज्ञानेन्द्र कायत शैला, हर्षप्रसाद चौलागाई, रसलाइया घले, राम बस्याल, ओमप्रकाश पाण्डे, घनश्याम ओझा, योगेन्द्र अधिकारी, निलबहादुरजी, सूर्य देवकोटा, शान्ति अधिकारी, सबैलाई thank you भन्न चाहन्छु। Thank यूको साथमा एउटा अनुरोध पनि गर्छु ल, प्लिज यो जनतासँग अस्पताल अभियान, जसबाट हामी आफ्नै समस्याको बारेमा आफै बुझ्न प्रयास गर्दैछौँ डाक्टरको सहयोगबाट, यसलाई सेयर गरिदिनु होला र मलाई फलो गरिदिनु होला। हामी हरेक हप्ता आइरहेका छौँ, अहिले हरेक हप्ता 8:30 बजेपछि मलाई सम्झिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। मैले प्रेजेन्टेसन गरेँ किडनीको आकार प्रकार साइजको बारेमा, जन्मजात समस्याको बारेमा, किडनीको पानीको फोकाको बारेमा। अब अन्तिम कुरा गरौँ किडनीको सङ्क्रमण अथवा इन्फेक्सन अथवा पिसाबमा इन्फेक्सन। साथीहरू, सबैभन्दा महत्त्वपूर्ण खण्ड यो हो है। आजको प्रश्न यसबाट होला नहोला, तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ खण्ड यो पिसाबमा इन्फेक्सन एउटा जीवनमा लाइफ टाइममा 10% भन्दा बढी मान्छेले दुःख पाउने कुरा हो। कैयौँ व्यक्तिहरू त जिन्दगीभरि पिसाब टेस्ट गर्ने र पिसाबको औषधि खाएर बिताउनुहुन्छ। पुरुषको तुलनामा महिलाहरूमा पिसाबमा इन्फेक्सन बढी हुन्छ। पहिला यो एनाटोमिकल्ली जानौँ, त्यसको तिनवटा मुख्य कारण छ। एउटा, महिलाको पिसाब घर र दिशा घरको जम्मा दूरी एकदमै थोरै, 4 सेन्टिमिटरको वरिपरि पिसाब घर र दिशा घरको दूरी थोरै हुनाले गर्दा दिशा घरको कीटाणुहरू पिसाब घरमा एसेन्ड गर्न सक्छन् र सङ्क्रमण गर्न सक्छन्। एक। नम्बर 2, पिसाबको युरेथ्रा अथवा पिसाब नली नै साँगुरो हुन्छ।
यो महिलाहरूमा छोटो हुन्छ। त्यसो भएको हुनाले त्यो जम्मा 7 सेन्टिमिटर भन्दा नि छोटो भएको हुनाले छोटो बाटोबाट कीटाणुहरू माथि उक्लिन सजिलो हुन्छ। तेस्रो, शारीरिक सम्बन्ध, विशेष गरी पुरुषबाट महिलाहरूमा इन्फेक्सनहरू अथवा महिलाहरूले बढी सङ्क्रमणहरू क्याच गर्ने सम्भावना हुन्छ। चौथो, महिनावारी बन्द हुने बेलातिर इस्ट्रोजन भन्ने हर्मोनले जुन महिलालाई प्रोटेक्सन गरिराखेको हुन्छ, त्यो प्रोटेक्सन चाहिँ हटेको हुन्छ, घट्छ। त्यसकारण महिनावारी बन्द हुने बेलामा त्यस्तो समस्या आउन सक्छ। अब यो भयो महिलाहरूमा किन बढी हुन्छ भन्ने कुरा। अब दोस्रो चाहिँ कुरा के छ भने महिलाहरूमा बढी इन्फेक्सन हुने कारण मध्येमा मैले चारवटा कुरा भने, त्यसकारण उहाँहरूको इलाज पनि यसैबाट जोडौँ। उहाँहरूमा आफ्नो प्राइभेट अङ्गहरूको स्वास्थ्य एकदमै बढी महत्त्वपूर्ण हुन्छ। पिसाब होल्ड गर्न हुँदैन, पानी प्रशस्त पिउनुपर्छ, दिशा पिसाब गर्दा त्यसको शारीरिक सरसफाइमा अत्यन्तै बढी ध्यान दिनुपर्छ। शारीरिक सम्पर्कपछि राम्रोसँग शरीरको अङ्गहरूलाई सरसफाइ चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। यो महिलाहरूले बढी ध्यान दिनुपर्ने कुरा रह्यो। पिसाबको इन्फेक्सन हुने कमनेस्ट कीटाणुको नाम ई कोलाई हो। ई कोलाई, यो ई कोलाई आज दुईटा प्रश्न नै हुनसक्छ है। यो इकोलाई भन्ने त्यो दुईटा भयो भने म दुईजनालाई पुरस्कृत गर्नेछु। इकोलाई भन्ने कीटाणु चाहिँ विशेष गरी तल्लो आन्द्राबाट पिसाबको बाटो हुँदै किडनीमा चढेर इन्फेक्सन गर्छ। त्यो कीटाणुलाई हामी इकोलाई भन्छौँ र इकोलाई एउटा ब्याक्टेरिया हो। पेटमा मुख्य गरी गटमा, आन्द्रामा हुने ब्याक्टेरिया पिसाबमा जाँदा त्यसले सङ्क्रमण गर्ने हो। किडनीमा मात्रै भयो भने त्यो इन्फेक्सनलाई हामी पाइलोनेफ्राइटिस भन्छौँ, तल भयो भने त्यसलाई हामी लोवर युटिआई भन्छौँ। किडनीमा इन्फेक्सन तलबाट माथि गएको नि हुनसक्छ, माथिबाटै रगतबाट आएको नि हुनसक्छ। किडनीको इन्फेक्सन डायबिटिजमा, क्यान्सर पेसेन्टमा, महिलाहरूमा, पहिलेदेखि पिसाबमा पाइप हालेकोहरूमा, लामो समय कुनै दबाई खाइरहेकाहरूमा, कुपोषण हुने व्यक्तिहरूमा, भर्खर म्यारिड लेडीहरूमा युरिन इन्फेक्सन एकदमै कमन हुन्छ, बढी हुन्छ। र त्यसकारण जसको पहिलेदेखि नै दीर्घ रोग छ, सुगर, प्रेसर जस्ता दीर्घ रोगहरू छन्, उनीहरूले आफ्नो रोगलाई नियन्त्रण गर्नु, प्रशस्त मात्रामा पानी पिउनु, खानेकुराहरूमा सकेसम्म अक्जालेट, क्याल्सियम बढ्ने कम्पाउन्डहरू, रातो मासुको प्रयोग कम गर्नु, युरिक एसिड बढ्ने कुराहरूको मात्रा कम गर्नु पर्दछ पिसाब इन्फेक्सन नहोस् भनेर। बार बार पिसाबमा इन्फेक्सन हुनेहरूको युरिन रुटिन टेस्ट मात्रै नगरिकन युरिन कल्चरै गरेर कुन कीटाणुले गर्दा त्यसलाई पिसाबमा इन्फेक्सन भइरहेको त्यो बुझेर कल्चरको प्रमाणसहितको एन्टिबायोटिक कोर्स खानुपर्ने हुन्छ। त्यस्तै कहिलेकाहीँ सेक्सुअल्ली शारीरिक सम्पर्कबाट सरेको रोगमा पुरुष र महिलालाई सँगै ट्रिटमेन्ट गर्नुपर्ने पनि हुनसक्छ। एन्टिबायोटिकहरू यदि चर्को ज्वरोको साथ पछाडि पिठ्यौँमा दुख्यो भने त्यो माथिल्लो युटिआई हो, भनेको किडनीमा युटिआई भएको भयो, युरिन इन्फेक्सन, त्यो डेन्जर मानिन्छ। एडमिटै भएर इन्जेक्सनमै चलाएको राम्रो हो भने लोवर युटिआई विशेष गरी लक्षण भएको नभएको बिचको टाइपको चिसो जाडो लागे जस्तो हुने भयो भने चाहिँ त्यसलाई सामान्यतया ट्याब्लेटबाट एन्टिबायोटिक चलाएर समाधान गर्न सकिन्छ। पिसाबको इन्फेक्सनमा धेरैजसो हामीले भिडियो एक्सरे गरेर कतै पत्थरी सत्थरीको कारणले बनावटमै समस्या भएर, जस्तै अघि मैले भने हर्सु किडनी लगायतका जन्मजात समस्या भएर, पानीमा फोकाहरू भएर त भएन भन्ने पनि हामीले अनुसन्धान गर्छौँ। त्यसको लागि भिडियो एक्सरे गर्नुपर्ने हुन्छ। र कम्प्लिकेटेड युटिआई भन्ने एउटा शब्द छ। कुनै रोगको ब्याकग्राउन्डमा, अर्को रोगको ब्याकग्राउन्डमा, अपरेसनको ब्याकग्राउन्डमा, कुनै दीर्घ रोगको ब्याकग्राउन्डमा पिसाबमा इन्फेक्सन भयो भने त्यसलाई हामी कम्प्लिकेटेड युटिआई भन्छौँ। निरञ्जन सापकोटाले मलाई किडनी माल रोटेट भनेको के हो भनेर सोध्नु भएको छ, म उत्तर दिउँला। साथीहरू, हामीले 9-10 मिनट करिब कम्प्लिट गऱ्यौँ। हामीले किडनीको आकार, प्रकार, साइजको बारेमा बोल्यौँ, किडनीमा हुने जन्मजात समस्याको बारेमा बोल्यौँ, किडनीमा सङ्क्रमणको बारेमा बोल्यौँ। अब म यहाँहरूलाई दुईटा प्रश्न सोध्दैछु, एउटैमा उत्तर दिनुहोला। त्यसो भएको भएर मैले पुरा सुन्नुहोला है भनेको छु। सबैभन्दा बढी जन्मजात किडनीमा हुने कमन समस्या, सबैभन्दा धेरै मान्छेमा हुने जन्मजात किडनीको प्रब्लमलाई के भनिन्छ? मैले अघि उच्चारण गरेको छु यो नाम।
जन्मजात हुने किडनीको सबभन्दा कमन रोग कुन हो? धेरै मान्छेहरूमा हुने जन्मजात किडनीको रोग कुन हो? त्यो मैले अघि भनेको छु। यसको उत्तर साथीहरूले सुरु गर्नु होला। एउटा दुईटा क्वेसनको उत्तर दिनु है। दोस्रो चाहिँ पिसाबको संक्रमण गर्ने सबैभन्दा कमन ब्याक्टेरियाको नाम के हो? यो दुईटै उत्तर मिल्नेले चाहिँ कोहरूको चाहिँ हामी लोटरी गरेर सही एन्सरलाई हामी विजेता ठहराउनेछौँ। साथीहरूको समय सुरु हुन्छ अब, र समय ठ्याक्कै यसको लागि उत्तर दिने समय चाहिँ हामीले लाइभभन्दा 5-7 मिनट अगाडि हामीले क्लोज गर्नेछौँ। र मेरो प्रश्न फेरि म दोहोऱ्याउन चाहन्छु, सबैभन्दा बढी किडनीमा हुने जन्मजात किडनी प्रब्लम कुन हो, त्यसको नाम के हो? मैले अघि भनेको छु। र सबैभन्दा बढी किडनीमा हुने संक्रमण गर्ने ब्याक्टेरियाको नाम के हो, कीटाणुको नाम के हो, त्यो मैले अघि भनेको छु। यो एन्सर दिनु होला। म यो बिचमा साथीहरू जति जोडिनु भएको छ उहाँहरूको नाम लिन चाहन्छु। राजुजीले भन्नुहुन्छ सर नमस्कार, गायब भयो, स्क्रोल भएर गयो। म अहिले राजुजीको फेरि हेरेपछि भन्छु। सरहरू मेरो पिसाब पोलिरहेको हुन्छ, चेक गराउँदा केही पनि समस्या देखिन्न भन्नुहुन्छ सिबी काशीजी। कहिलेकाहीँ एसिम्टोमेटिक ब्याक्टेरियुरिया, लक्षण नभएकोमा पनि ब्याक्टेरियाहरू हुन्छ। म सिबीजीलाई urine routine, urine culture, video x-ray र तपाईँको शरीरमा अरू कुनै दीर्घ रोग छ कि छैन हेर्न चाहन्छु, त्यसबाट पक्कै पत्ता लाग्छ। पूजा गिरीजी मोर इफेक्टिभ कार्यक्रम भन्नुभएको छ, thank you so much. Lila Mahatoji, Sushila Lamichhaneji, Roshan cyst के जाँचबाट थाहा हुन्छ भन्नुभएको छ, सिम्पल भिडियो एक्सरेबाट थाहा हुन्छ सिस्ट। हरि ढकालजी, सुशीला विकेजी, सम्झना राउतजी, सीमा जोशी, सबैलाई नमस्ते भन्न चाहन्छु। साथीहरू, आजको लाइभ पनि तपाईँहरूले धेरै मन पराइदिनु भएको छ। अस्तिको लाइभ करिब करिब पछिसम्म करिब करिब अहिले आइपुग्दा 1,30,000 भन्दा बढी चाहिँ मेरो साथीहरूले हेर्नु भएको छ। म आभार प्रकट गर्न चाहन्छु। हेर्ने साथीहरूले एकचोटि यसलाई सेयर पनि गरिदिनु पर्यो, जसले गर्दा यो अझ धेरैजनाको पहुँचमा पुगोस् भन्ने मेरो चाहना छ। के अरे कीटाणुको बारेमा मैले एउटा सोधेको थिएँ र एउटा चाहिँ मैले ब्याक्टेरियाको बारेमा सोधेको छु र एउटा मैले कमन किडनी प्रब्लमको बारेमा सोधेको छु। साथीहरू, त्यसको एन्सर आयो भने हजुरहरू लेख्न थाल्नु होला, टाइप गर्न थाल्नु होला। शान्ति अधिकारी, साँगुरो र छोटो नली 7 सेन्टिमिटर, 7 मिलिमिटर हुनु पर्यो, मैले सेन्टिमिटर 7 सेन्टिमिटर यस सिएम नै हो। साँगुरो र छोटो, महिलाहरूको युरेथ्रा छोटो पनि हुन्छ र महिलाहरूको युरेथ्राबाट दिशा घर चाहिँ नजिक हुन्छ, त्यति हामीले बुझौँ। त्यो समस्याले गर्दा कीटाणुहरू छिटो माथि चढ्न सक्छ। शोभाजी, पिसाब पोल्ने समस्या निर्मूल पार्न सकिन्छ भनेर सोध्नु भएको छ। निर्मूलै भन्ने त नहोला, तर तपाईँको कारण विशेष हुन सक्छ। नेट आज अलि समस्या दिइरहेको छ। यो चाहिँ के हामीले उत्तर दिँदै थियौँ। कमल पनेरुजीले मेरो बिहानमा पिसाब गर्दा निकै फिज आउने गर्छ। पिसाबमा फिजको बारेमा मैले डिटेलमा के लेख्नु भएको छ पढिनँ, तर पिसाबमा फिजको बारेमा अध्ययन गर्दा एउटा कतै पिसाबबाट प्रोटिन गएको छ कि छैन हेर्नुहोस् कमलजी। नेट आज अलिक कमजोर भएको छ, म माफ माग्न चाहन्छु। साजन भाइले जनतासँग अस्पताल अभियान भन्नुभएको छ, thank you so much. एउटा पिसाबमा फिज आइरहन्छ भने पिसाबमा प्रोटिन छ कि छैन चेक गरौँ। सिम्पल यो नेटको समस्याले गर्दा आज साथीहरूलाई अलिकति असुविधा परेको प्रति म माफी चाहन्छु। मैले स्टेसनै चेन्ज गर्नु पर्यो नेटको कारणले गर्दा। धेरै साथीहरू जोडिनु भएको छ, म माफी चाहन्छु। र यो पिसाबमा फिज आयो भने पिसाबमा प्रोटिन चेक गर्ने, किडनी स्टोन, तपाईँको केसमा किडनी स्टोन रहेछ, किडनी स्टोनको कारणले हो कि भनेर त्यसको अध्ययन गर्ने बाबु जरुरी छ। र अरू चाहिँ त्यो बाहेक अन्य डिटेल एनालाइसिसहरू पनि हुन्छ यदि तपाईँलाई यो कारणले गर्दा समस्या भइराख्यो भने। मेरो अहिलेको प्रश्न साथीहरूलाई फेरि सम्झाउन चाहन्छु म। प्रश्न थियो, सबैभन्दा बढी कन्जेनाइटल जन्मजात प्रब्लममा सबभन्दा कमनेस्ट प्रब्लम किडनीमा के हो जन्मजात बनावटमा, र सबैभन्दा कमनेस्ट कीटाणुको नाम के हो जसले युरिन इन्फेक्सन गर्छ, त्यो कीटाणुको नाम के हो? यो दुईटा प्रश्न थियो। यसको उत्तर दिनलाई म अनुरोध गर्न चाहन्छु। साथीहरूले एन्सर दिइरहनु भएको छ, thank you so much. त्यस्तै केही साथीहरूको एन्सरहरू आइरहेको छ। धेरै साथीहरूले उत्तरहरू दिइरहनु भएको छ आजको प्रश्नको, म धन्यवाद भन्न चाहन्छु। आइपी नेउपानेजीले इकोलाई पिसाबमा इन्फेक्सन भन्नुभएको छ, कीटाणुको नाम बताउन खोज्नु भएको होला। धेरै साथीहरू जोडिनु भएको छ, म सबै नोटिस गरिरहेको छु। नवीन गुरुङजी, त्यस्तै अमित पन्जियार, नवीन गुरुङजी, अमित पन्जियार, जानुका लम्साल, कोशनाथ घिमिरे, पूजा गिरी, सुसन सापकोटा। म यहाँ देखेको चाहिँ एन्सरहरू पनि नोट गराउन चाहन्छु। सुसन सापकोटाले हर्सु किडनी र इकोलाई भन्नुभएको छ, सुसन सापकोटा। पूजा श्रीले सिम्पल सिस्ट र इकोलाई भन्नुभएको छ। नवीन पराजुलीले पिसिकेडी र इकोलाई भन्नुभएको छ। कोशनाथ घिमिरेले हर्सु किडनी भन्नुभएको छ, दोस्रो क्वेसनको उत्तर दिनुभएको छैन। अमित परिवारले सिस्ट इकोलाई भन्नुभएको छ। नवीन गुरुङले हर्सु किडनी र इकोलाई भन्नुभएको छ। नवीन गुरुङ हर्सु किडनी र इकोलाई भन्नुभएको छ। जानुका लम्साले नमस्ते भन्नुभएको छ। शोभा ढकालले पानीको फोका भन्नुभएको छ। चन्द्रा कार्की जो मेरो नियमित मेरो पेसेन्ट पनि हुनुहुन्छ, उहाँ बेला बेला मलाई भेट्नुहुन्छ, उहाँले सिस्ट र इकोलाई भन्नुभएको छ। चन्द्रा कार्कीले सिस्ट र इकोलाई भन्नुभएको छ। रामबहादुर छेत्रीजी नमस्ते। शर्मिला थापा सिस्ट भन्नुभएको छ र ब्याक्टेरियल वाल भन्नुभएको छ। सुसन सापकोटाले हर्सु र इकोलाई भन्नुभएको छ, सुसन सापकोटाले। शर्मिला थापा। लोकेन्द्र विश्वकर्माले इकोलाई र सिस्ट जस्तो लाग्छ भन्नुभएको छ। विकास काफले भाइ जनतासँग अस्पताल धेरै राम्रो छ भन्नुभएको छ। अब हामीले धेरै समय दिनेछौँ। पवन शाहले हर्सु किडनी र इकोलाई भन्नुभएको छ। पवन शाहले हर्सु किडनी र इकोलाई भन्नुभएको छ। लक्ष्मी नेउपानेले इकोलाई भन्ने कीटाणु भन्नुभएको छ। ऋषिकेश पङ्गेनले डाक्टर साहब नमस्ते भन्नुभएको छ। मुनु पौडेल पन्थले सिस्ट र इकोलाई भन्नुभएको छ। पबिनाजीले यसलाई धेरै युजफुल मान्नुभएको छ। सुजन पाण्डेले जेनेटिक सिस्ट र इकोलाई भन्नुभएको छ। सुजना पाण्डे जेनेटिक सिस्ट र इकोलाई भन्नुभएको छ। कृष्ण आचार्य सर नमस्कार, मेरो नि छ कहिले घट्छ कहिले बढ्छ किन होला भन्नुभएको छ। मेरो नि के छ बुझिनँ मैले। खगेन्द्र कटुवाले सिस्ट र इकोलाई, यज्ञ मानीले सिस्ट र इकोलाई, गङ्गादेवी बास्तोलाले हर्सु किडनी र इकोलाई भन्नुभएको छ। गङ्गादेवी बास्तोलाले हर्सु किडनी र इकोलाई भन्नुभएको छ। दीपक श्रेष्ठ सरले इकोलाई भन्नुभएको छ, दीपक श्रेष्ठ सर। म फेरि प्रश्न एकचोटि याद गराउँछु। डन भैरेले हाइड्रोनेफ्रोसिस र इकोलाई भन्नुभएको छ, डन भैरे। म याद गराउन चाहन्छु, जन्मजात किडनी प्रब्लम कमनेस्ट कुन हो, जुन 400-500 व्यक्तिमा एकजनामा भेटिन्छ, त्यो समस्या कुन हो र पिसाबको इन्फेक्सन गर्ने सबभन्दा कमन ब्याक्टेरिया कीटाणु कुन हो? यो दुईटा थियो, त्यसलाई दुइटैको एन्सर दिनु होला। दुवैको एन्सरको हामी मिलेको साथीहरूको हामी लोटरी गोला प्रथा बनाउँदैछौँ। सम्पूर्ण किताब नारायणगढ भन्ने बित्तिकै मेरो मित्र लेखाराम सापकोटाजी कनेक्सनमा हुनुहुन्छ, उहाँ सधैँ आउनुहुन्छ regularly, thank you so much. Ramesh वस्तीजी stone बन्न नदिन, अस्ति पनि धेरै साथीहरूले स्टोनको बारेमा प्रश्न सोध्नु भएको छ। मैले अघिल्लो मेरो लाइभ गएर हेरिदिन मैले अनुरोध गर्न चाहन्छु। कोशनाथ घिमिरे मेरो एकदमै अत्यन्तै लाइभलाई साथ दिने चाहिँ एकजना फेसबुक फ्रेन्ड हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। Kalyan GC, Krishna Kumari Upreti cyst and E. coli भन्नुभएको छ, cyst and E. coli Krishna Kumari Upreti. Ramesh Ghimire simple cyst and bacteria E. coli भन्नुभएको छ रमेशजीले। लोकेन्द्र विश्वकर्मा नि एकदमै रेगुलर जोडिनुहुन्छ, इकोलाई ब्याक्टेरिया र सिस्ट जस्तो लाग्छ सर भन्नुभएको छ। अब यो शर्मिला थापाले मलाई commonest problem PKD and commonest bacteria E. coli भन्नुभएको छ, पोलिसिस्टिक किडनी डिजिज र ब्याक्टेरियामा इकोलाई भन्नुभएको छ। लोचन निरोलाले इकोलाई भन्नुभएको छ। पिसाबमा फिन्सको बारेमा अघि उत्तर दिइसकेका छौँ। तेज प्रजापति, प्रभा ढुङ्गाना, रामचन्द्र पौडेल, दिपेन्द्र बजगाई, एउटा एन्सर दिनुभएको साथीहरूको मैले नाम मात्रै लिएको छु। रोहित पौडेल, ढकाल, बनुज, लोकेन्द्र विश्वकर्मा भाइको त आइरहेकै छ। प्रवेश अधिकारी पोलिसिस्टिक किडनी, सुसन सापकोटाले हर्सु किडनी र इकोलाई भन्नुभएको छ।
विजय अग्रहरी नमस्ते। झपाली ठुली दाई हाइड्रोनेफ्रोसिस एन्ड इकोलाई भन्नुभएको छ। ढकाल बुनुज पत्थरले गर्दा भएको के गर्नुपर्छ भन्नुभएको छ। अघिल्लो लाइभ हेर्दिन मैले अनुरोध गर्छु। प्रवेश अधिकारीले पोलिसिस्टिक किडनी डिजिज भन्नुभएको छ। साथीहरू, यो लाइभलाई सेयर गरिदिनु होला, जसले गर्दा हामी किडनीमा जन्मजात के प्रब्लम हुनसक्छ, किडनीमा इन्फेक्सन केले गर्दा हुनसक्छ, किडनीको आकार ठुलो सानो हुनसक्छ कि सक्दैन, किडनी पिसाबमा फिजाए के गर्नुपर्छ र पिसाबको सङ्क्रमणको सोल्युसन के हो, यति बारेमा हामी बोल्दैछौँ। अब हामी सांसद बर्तेउला भाइले कम्युनिस्ट चाहिँ कज इकोलाई हो भनेर भन्नुभएको छ। सौरभ कणेलले पिकेडी र इकोलाई भन्नुभएको छ। अब कृष्ण आचार्यजीले एउटा प्रश्न सोध्नु भएको छ, यसको उत्तर दिउँ है। क्रिएटिनिन 6 भयो भने के गर्ने होला? 53 वर्षको भएँ सर भन्नुभएको छ। एकचोटि म क्वेसन फेरि सोधेँ अनि साथीहरूलाई अब हामीले उत्तर दिने समय बन्द गर्दैछौँ। अन्तिम पटक अब हामीले करिब करिब कति मिनट दिन्छौँ? 3 मिनट समय, 3 मिनट हामी समय दिनेछौँ। अन्तिम पटक प्रश्न, मृगौलामा हुने जन्मजात समस्यामध्ये सबैभन्दा कमन जन्मजात प्रब्लम के हो र पिसाबको सङ्क्रमणमा सबैभन्दा बढी जिम्मेवार कीटाणुको ब्याक्टेरियाको नाम के हो? यसको दुइटैको उत्तर पठाउनु होला साथीहरू। कृष्ण आचार्य भन्नुहुन्छ क्रिएटिनिन 6 भयो भने के हुन्छ? म पहिला अलिकति किडनीको काम गराएको बारेमा बुझाउन चाहन्छु। कतिपय मेरो किडनी हेर्नु पर्यो भन्दै आउनुहुन्छ, कतिपय मेरो मृगौला हेर्नु पर्यो भन्दै आउनुहुन्छ, चिज एउटै हो। मृगौलाको काम कस्तो छ भनेर रगतमा हेर्ने टेस्टको नाम युरिया र क्रिएटिनिन हो। युरिया चाहिँ पानी कम भए पनि बढ्न सक्छ, तर क्रिएटिनिन चाहिँ बढी किडनीको काम गराएको सरोगेट मार्कर हो अथवा मेजर त्यसको चाहिँ परिचायक हो। क्रिएटिनिनको नर्मल भ्यालु 0.4 देखि 1.4 हो, 0.4 देखि 1.4। अब योभन्दा बढी क्रिएटिनिन बढ्नुको अर्थ मृगौलाको ग्लोमेरुलर फिल्ट्रेसन रेट, मृगौलाको फिल्टर गर्ने युनिट ग्लोमेरुलसको फिल्टर गर्ने क्यापासिटी घटेको भन्ने हो। त्यसकारण त्यो क्यापासिटी घट्न थालेपछि क्रिएटिनिन चरणबद्ध रूपमा बढ्न थाल्छ। त्यसैलाई लिएर किडनीको दीर्घकालीन किडनी फेल हो भने त्यसलाई स्टेजिङ गरिएको छ, स्टेज 1 देखि 5 सम्म। त्यसलाई हामी chronic kidney disease stage 1, 2, 3, 4, 5 भन्छौँ। क्रिएटिनिन 6 भनेको लगभग लगभग यदि हिसाब गर्ने हो भने स्टेज 4 भन्दा माथि 5मै पुग्छ। यदि दुइटै किडनीको सचिन नमिल्ने गरेर क्रिएटिनिन 6 भएको हो र पिसाब घटेको छ, खान मन लाग्दैन, वाक वाक बान्ता हुन्छ, ज्यान फुल्छ र अरू पनि क्रिएटिनिन बढ्नाले हुने लक्षणहरू छन् भने क्षणिक रूपमा अल्पकालीन रूपमा डायलाइसिस र 53 वर्षको उमेर भएको हुनाले दीर्घकालीन रूपमा किडनी ट्रान्सप्लान्ट नै यसको फाइनल ट्रिटमेन्ट हो। तर खानपान र रहनसहनको हिसाबले बढी प्रोटिन जन्य चिजहरू जसले किडनीले हटाउन सक्दैन, खसीको मासु, रातो मासुहरूको सेवन कम गर्नु, किडनी फेल भइसकेको खण्डमा पानीको मात्रा पनि कम प्रयोग गर्नु, आइतबार 24 घन्टा तपाईँको कति पिसाब हुन्छ हिसाब राख्नुहोस् र बाँकी रहेको 6 दिन त्यो पिसाब बराबरको पानी पिउनुहोस्। भनेको जस्तो 2 लिटर पिसाब भयो भने 2.5 लिटरसम्म पानी पिउन सक्नुहुन्छ। पुराना स्टोर्ड फुडहरू, गाडेको अचार, अमिलो दही, गुन्द्रुक मसौरा, अनावश्यक आयुर्वेदिक जडीबुटीले नि काम गर्छ भन्नुभएको छ। अप्रमाणित कुराहरू किडनीबाटै जाने भएको भएर प्रयोग नगर्नुहोस्। मृगौला विशेषज्ञसँग प्रेसर हाई भए प्रेसर कन्ट्रोल, सुगर हाई भए सुगर कन्ट्रोल, कोलेस्ट्रोल भए कोलेस्ट्रोल कन्ट्रोल गरेर किडनीलाई सुरक्षित खालका दबाई मात्रै खाउँ, पेन किलरको प्रयोग नगरौँ भन्न चाहन्छु। अरू कुरा किडनी फेलै भइसकेपछिको बारेमा छुट्टै लाइभ पनि फेरि गरौँला। बसन्त केसी, नवराज कोइराला, अर्जित पाण्डे, डिलाराम सापकोटा, हिमलालजी, नवराज कोइराला सर, सागर पौडेल, खेम घिमिरे, सरस्वती अर्याल, महेन्द्र शर्मा, आर्जिती पाण्डे, नवराज कोइराला, बसन्त जीसी लगायत सरहरू मैले धेरै देखिरहेको छु। हर्षप्रसाद चौलागाई, हर्षप्रसाद चौलागाईले पनि उत्तर दिनुभएको रहेछ, हर्सु किडनी र इकोलाई भनेर। हर्षप्रसाद चौलागाईले पनि उत्तर दिनुभएको रहेछ, हर्षप्रसाद चौलागाई। त्यस्तै ढकाल भनुजले पनि पत्थरी भन्नुभएको छ। त्यस्तै एन्सरहरू, सही एन्सरहरू जति पनि साथीहरू दिनुभएको छ, त्यो मध्येमा सही एन्सर हाम्रो मास्टर कीबाट नछुटोस् भन्ने म अनुरोध गर्दै अब हामी करिब करिब हाम्रो यदि रेडी भएको भए अब टाइम सिद्धियो र सङ्गीता रेग्मीले जन्मजात समस्या अन्तिम इन्क्लुड गर्न मिल्ने, सङ्गीता रेग्मी जन्मजात समस्या सिस्ट भन्नुभएको छ। अब हामी रेडी भयो, यदि एकभन्दा बढी उत्तर आएको छ भने मलाई त्यो लोटरी बक्स उपलब्ध गराइदिन मैले अनुरोध गर्न चाहन्छु। कतिजनाले सही एन्सर दिनुभएको छ?
12, दुईवटा एन्सर है।
12 जनाले दुईवटै एन्सर लेखेर सही एन्सर दिनुभएको छ। दुईवटै एन्सर लेख्नु भएको छ र 12 जनाले चाहिँ दुईवटै एन्सर सही दिनुभएको छ। 12 जनाको उत्तर आएको छ। कतिपयको टाइम फ्रेमभन्दा पछाडि आयो भने हामीले इन्क्लुड गर्न सकिन्न। अब यो मेरो हातमा आइसकेको छ, यसलाई मैले घोल्न थालिसकेँ। यसमा 12 जनाको उत्तर छ र पहिलो लक्की व्यक्तिलाई हामी उचित पुरस्कार उपलब्ध गराउनेछौँ। त्यसका लागि यहाँले आफ्नो मेरो यो पेजको मेसेन्जरमा आफ्नो क्युआर कोड अथवा एकाउन्ट नम्बर पठाइदिन म अनुरोध गर्न चाहन्छु। यो यहाँहरूको लागि हौसलाको लागि हो। यो कुनै कम्पिटिसन भन्दा पनि स्वास्थ्यको सवालहरूलाई हजुरले दिएको महत्त्वको एउटा पहिचान पनि हो। र यति भन्दै म रिजल्ट सार्वजनिक गर्दै लाग्दैछु। 12 जना सही उत्तर मिलाउने साथीहरूलाई धन्यवाद। यो लोटरी एउटा सिस्टम गर्नुपर्ने भएको भएर मात्रै म गर्दैछु र यसबाट एउटा उत्तर निकाल्दैछु र साथीहरूलाई अर्को अर्को लाइभमा पनि सहभागी यसरी नै भइदिन। हामी लाइभको सुरुमा प्रश्न सोध्छौँ, त्यसपछि लाइभको अन्तिममा पनि फेरि हामी यसको बारेमा ब्रिफिङ गरेर लाइभ अन्त्य गर्नेछौँ। र कृपया एकचोटि फेरि अन्तिम पटक भन्दैछु, यो लाइभलाई सेयर गरिदिनु हुन, जसले गर्दा अस्ति करिब 1,30,000ले हेर्नुभयो यो हप्ताको लाइभ। योचोटिको त्यो हाम्रो आफ्नो रेकर्ड हामी नै तोड्नु जरुरी छ। हामीले नै अझै साथीहरूलाई यसमा इनरोल गर्नु छ। जनतासँग अस्पताल अभियान अन्तर्गत बेलुका खाना खाएर रेस्टको टाइममा तपाईँले पाएको हेल्थको टिप्सले तपाईँको जीवन, तपाईँको परिवारको जीवन, समाजको जीवनमा स्वास्थ्यमा परिवर्तन आओस् भन्ने मेरो चाहना हो, अरू कुनै चाहना छैन। र मैले जति पनि चलाएँ गरेँ त्यो मध्येको एउटा क्वेसन चाहिँ उत्तर दिने साथीको नाम म निकाल्दैछु र बहुत इन्ट्रेस्टिङ हाँसो लाग्दो भएछ एकदमै। उहाँको सही उत्तर हो हर्स सु किडनी अथवा किडनी मध्य भागमा आएर पानीको फोका जन्मजातै हुन्छ भन्ने छैन। धेरैले सिस्ट भन्नुभएको छ, पानीको फोका जन्मजातै हुन्छ भन्ने छैन, पछि पनि हुन सक्छ, त्यसकारण त्यो स्योर हुँदैन। पोलिसिस्टिक किडनी एडीपिकेडी भनी पोलिसिस्टिक किडनी चाहिँ जन्मजात हो, त्यो धेरै मान्छेमा हुँदैन। यो त 500मा एकजनामा हुने हो हर्सु किडनी त, बिचमा आएर किडनी यसरी फ्युज भएर बस्ने, हर्स सु किडनी यसरी बस्ने बिचमा आएर पेटमा अगाडि, त्यो चाहिँ कमनेस्ट हो हर्सु किडनी जसले भन्नुभएको छ। र दोस्रो चाहिँ कीटाणुको नाम इकोलाई हो, यो पेटमा पाउने ब्याक्टेरिया हो जो मृगौलामा गएर इन्फेक्सन गर्न सक्छ। र एन्सर दिने व्यक्ति पनि चान्सले एकदम इन्ट्रेस्टिङ हर्ष नै पर्नुभएछ। हर्ष, उहाँको नाम छ हर्ष प्रसाद चौलागाई। एन्सर हो हर्ष सु किडनी र इकोलाई। र सही उत्तर दिने गोला प्रथाबाट लक्की विनरको नाम हो हर्ष प्रसाद चौलागाई। हर्ष प्रसाद चौलागाईजी, तपाईँलाई बधाई छ। Thank you so much for participation. अरू 11 जना साथीहरू गलत एन्सर भए पनि जसले मेरो कुरा सुन्नु भएको छ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु, किनभने इकोलाई त सबैले मिलाउनु भएको छ, खुसी लाग्यो। र हर्सु किडनीको ठाउँमा सिस्ट भन्नुभएको छ, जन्मजात सिस्ट पनि एउटा कमन रोग हो भन्ने मैले बुझाउन पाएँ। म आभार प्रकट गर्न चाहन्छु। पछि जोडिनु भएको साथीहरूलाई सजिलो होस्। सन्दीप श्रेष्ठ भाइले राम्रो कार्यक्रम भन्नुभएको छ। पछि जोडिनु भएको साथीहरूलाई thank you भन्नका लागि हाम्रो बासुजीले पनि उत्तर दिनुभएको छ इकोलाई र हर्ष भनेर, सायद यहाँभित्र पऱ्यो होला। अब मैले पुरस्कृत गर्न नसके पनि जो पछि जोडिनु भएको साथीहरू छ यो लाइभमा, अघि हामीले सुरुमा बताएको 10 मिनटको सारांश 5 मिनटमा भन्दै आजको लाइभलाई हामीले अन्त्य गर्नेछौँ। साथीहरू, हाम्रो शरीरमा दुईवटा किडनी हुन्छ। दाहिने देब्रे किडनी 12 इन्टु 6 इन्टु 3 सेन्टिमिटरको, 12 लम्बाइ, 6 चौडाइ, 3 मोटाइको हुन्छ। देब्रे किडनी दाहिने भन्दा थोरै माथि हुन्छ, पिठ्यौमा हुन्छ किडनी, करङको तल, हामी त्यसलाई फ्ल्याङ्क भन्छौँ। तर सधैँ त्यस्तो सिमीको आकारको हुन्छ, सधैँ त्यसो हुन्छ भन्ने छैन। शिव पौडेलजीले म हेर्दैछु भन्नुभएको छ। बेल्जियमबाट आदरणीय कृष्ण रेग्मी सर जोडिनु भएको छ। कोही व्यक्तिहरूमा किडनी नै नबन्ने, एउटा किडनी नबन्ने एजेनेसिस हुनसक्छ। अर्को किडनी भएको कुरा 40 वर्षको उमेरमा भिडियो एक्सरे गर्दा थाहा पाउनेहरू पनि हुनुहुन्छ, केही नोक्सान गर्दैन। कहिलेकाहीँ किडनी पेल्भिसमा बसिदिने, तल बसिदिने हुन्छ, ठ्याक्कै तलको पुठोको हड्डीको माथिपट्टि अगाडिको भागमा बसिदिने हुनसक्छ। कहिलेकाहीँ चाहिँ किडनी बिचमा आएर फ्युज भएर घोडाको टापको टाइपले दुईटा जोडिएर बस्ने, त्यसलाई हामी हर्स सु किडनी भन्छौँ। यो कमनेस्ट सबैभन्दा बढी किडनीको जन्मजात समस्या हो, जुन 500 जनामा एकजनामा देखिन सक्छ। सामान्यतया यसले केही नै नोक्सान गर्दैन, तर यस्तो व्यक्तिहरूमा पिसाबमा इन्फेक्सन, पत्थरी बन्ने डर बढी हुने हुनाले उहाँहरूले मोनिटरिङ चाहिँ बढी गर्न जरुरी छ। एउटा किडनीभन्दा अर्को किडनी 2 सेन्टिमिटरसम्म साइज फरक पर्न सक्छ। केही व्यक्तिहरूको एउटा किडनी छैन भने अर्को किडनी एकदम ठुलो 10 को ठाउँमा 12, 13, 14 सेन्टिमिटरसम्म जान सक्छ। केही रोगहरू छन् जसमा किडनीको साइजै ठुलो हुन पनि सक्छ। किडनीमा पानीको फोका जन्मजात पनि हुनसक्छ, पछि पनि हुनसक्छ। यदि तपाईँको भिडियो एक्सरेमा चानसले किडनीमा पानीको फोका देखियो भने त्यो बाहिरपट्टि हुने हो, भित्र होइन किडनीको, त्यसो भएर धेरै डराउनु पर्दैन। सिम्पल पनि हुनसक्छ, कम्प्लेक्स पनि हुनसक्छ। सिम्पल सिस्ट डराउनु पर्दैन, फलोअप मात्रै गरे हुन्छ। कम्प्लेक्स सिस्ट भनेको सेप्टम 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 भएर बिचबिचमा पर्खाल जस्तो भएर बिचमा पानीको फोका भएको चाहिँ अलि बढी मोनिटरिङ जरुरी छ, त्यसलाई कम्प्लेक्स सिस्ट भन्छौँ। जन्मजात दुईतिरै किडनीमा सिस्टहरू हुने, बुवा आमाबाट बच्चाहरूमा सर्न सक्ने ADPKD, autosomal dominant polycystic kidney disease भन्ने कहिलेकाहीँ किडनी फेल गर्न सक्ने रोग हुन्छ। यस्तो भएको प्यारेन्ट्सहरू हुनुहुन्छ भने बच्चाहरूको पनि स्क्रिनिङ गर्नुपर्छ, किनभने 50% चान्स हुन्छ कि छोरछोरीमा पनि एडिपिकेडी हुन सक्ने र त्यस्तो व्यक्तिहरूले बच्चा जन्माउने विषयमा स्क्रिनिङ काउन्सिलिङदेखि लिएर जेनेटिक काउन्सिलिङ लिनुपर्ने हुन्छ। किडनीको सिस्टले अरू त केही गर्दैन, ब्लड प्रेसर बढाउन सक्छ, त्यसकारण बीपी कन्ट्रोलमा राख्नुपर्छ। कथम कदाचित जेनेटिक कारणले किडनी फेल भइहाल्यो भने उहाँहरूलाई डायलिसिस र ट्रान्सप्लान्ट हो। किडनीको सिस्ट फुटाल्ने, अपरेसन गर्ने, काट्ने प्रविधि कुनै हिसाबले फाइदाजनक देखिँदैन। किडनीको सिस्ट बाहेक कहिलेकाहीँ लिभरमा पनि सिस्ट हुनसक्छ। लिभरमा र किडनीमा दुइटैमा सिस्ट छ भने जेनेटिक हो कि भन्ने बढी शङ्का गर्नुपर्छ। पिसाबको संक्रमण भनेको किडनीमा पनि हुनसक्छ, नलीमा पनि हुनसक्छ, थैलोमा पनि हुनसक्छ, युरेथ्रामा पनि हुनसक्छ। पुरुषको तुलनामा महिलामा इन्फेक्सन बढी हुन्छ, किनभने महिलाको युरेथ्रा छोटो पनि हुन्छ, दिशा घर र पिसाब घर एकदम कम दूरीमा हुन्छ र कीटाणुहरू, ब्याक्टेरियाहरू, विशेष गरी इकोलाईदेखि लिएर अरू कीटाणुहरू पेटको आन्द्राबाट माथि चढ्ने हुनाले दिशा घरबाट दिशामा भएका कीटाणुहरू पिसाब घरमा हुँदै पिसाबमा इन्फेक्सन गर्न सक्छन्। किडनीको इन्फेक्सन तल्लो भागको इन्फेक्सनभन्दा बढी डेन्जर मानिन्छ। चर्को ज्वरो, जाडो लागेर आउनु चाहिँ पिसाबको इन्फेक्सनको सङ्केत हो। यदि तपाईँलाई पहिलेदेखि सुगर छ, तपाईँ महिला हुनुहुन्छ, सेक्सुअल्ली एक्टिभ उमेर, विशेष गरी भर्खर म्यारिड भएको महिलाहरूमा त हनिमुन सिस्टाइटिस भन्ने रोगै छ। पुरुषबाट अथवा महिलाहरूमा रेगुलर शारीरिक सम्पर्कको कारणले गर्दा हुने हनिमुन सिस्टाइटिस भन्ने रोगै छ। महिनावारी बन्द हुने बेलाको महिलाहरूमा पनि युटिआई बढी हुनसक्छ, किनभने इस्ट्रोजनको प्रोटेक्सन घट्छ। सबै व्यक्तिहरूले आफ्नो युरिनको इन्फेक्सन हो कि होइन पक्का गर्न सिम्पल युरिन टेस्ट गर्न सकिन्छ। मैले एकचोटि रगत जाँच्यो भने जे खोज्यो त्यही मात्रै भेटिन्छ, तर किडनी भनेको अन्तिम बिन्दु हो पिसाबबाट फोहोर फाल्ने। त्यसकारण सबैभन्दा धेरै इन्फर्मेसन एउटा जाँचबाट लिनु पर्यो भने त्यो पिसाबको जाँच हो। 50 देखि 100 रुपियाँको टेस्टबाट होल बडी गर्नु पर्यो भने के टेस्ट गर्ने भन्दा युरिन टेस्ट गर्नुपर्छ भनेर मेरो एउटा रिल्स छ, हेर्नुभयो भने भेट्नुहुन्छ। त्यस्तै पिसाबको संक्रमण भयो भने कल्चर गरेर कुन कीटाणुले संक्रमण भयो भनेर औषधि बार बार युटिआई उनीहरूले खान सक्छन्। महिलाहरूले महिला सम्बन्धी डाक्टरको पनि परामर्श लिनुपर्छ। कहिलेकाहीँ पाठेघरले पनि पिसाब घरमा समस्या पार्ने र सँगसँगै इन्फेक्सन हुने पनि हुन्छ। त्यस्तै भिडियो एक्सरे गरेर पत्थरीदेखि लिएर बनावटमा केही समस्या छ कि हेर्नुपर्छ। रोगसँग लड्ने क्षमता नभएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, किडनी पेसेन्टहरू, पहिलेदेखि नै डायबिटिज भएकाहरू, पहिलेदेखि क्याथेटर अथवा पाइप हालेको व्यक्तिहरूमा किडनी इन्फेक्सन बढी हुनसक्छ। उहाँहरूले बढी प्रिकसन लिनु जरुरी छ। तर यति हुँदाहुँदै पनि हाम्रो शरीरमा दुईटै किडनी हुनुपर्छ भन्ने छैन। एउटै किडनी लिएर पनि व्यक्ति पुरा स्वस्थ बाँच्न सक्छ, किनभने हामीलाई थाहा छ किडनी ट्रान्सप्लान्ट गर्दाखेरि एउटाले दिने र एउटाले आफू लिएर दुईटै बाँच्ने हो। त्यसकारण किडनीको स्वास्थ्यको लागि प्रशस्त पानी पिउँ, अनावश्यक पेनकिलर युज नगरौँ, आयुर्वेदिक अल्टरनेटिभ मेडिसिन भनेर अप्रमाणित टाइपका मेडिसिनहरू नखाउँ। यदि प्यारेन्ट्समा किडनीको कुनै प्रब्लम छ भने बच्चाहरूमा पनि त्यस्तो प्रब्लम छ कि भनेर हामी स्क्रिनिङ गर्ने गरौँ र कमसेकम एकचोटि ढुक्क हुनको लागि परीक्षणहरू गर्ने गरौँ र यति भयो भने हामीले किडनी स्वस्थ राख्न सक्छौँ। यसपछि पनि अनलाइनमा साथीहरूले यो मेरो लाइभ हेरेर सेयर गरिदिनुहुन्छ भन्ने आफ्नो विश्वास छ। यो लाइभमा फेरि कमेन्टहरू आउनेछन्, त्यसमा पनि मैले उत्तर दिनेछु। कैयौँ कुराहरूको साझा सवालहरूको चाहिँ प्रश्नहरू टिपेर फेरि एकमुष्ट सम्बोधन गर्नेछु। र आज भने आजको प्रतियोगितामा गोल प्रथाबाट लकी हुनुभएका हरिप्रसाद चौलागाईलाई बधाई, सही उत्तर हर्ष प्रसाद चौलागाईलाई बधाई, अन्य सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले लाइभ हेरिदिनु भयो उहाँहरू साथीहरूलाई धन्यवाद, जसले सेयर गरिदिनु भयो उहाँहरूलाई सुपर धन्यवाद र जसले फलो पनि गरिदिनु भयो उहाँलाई मुरीमुरी धन्यवाद भन्दै आजको लाइभ भने अन्त्य गर्न चाहन्छु, बिदा हुन चाहन्छु। शुभ सन्ध्या, good night, stay healthy, stay happy.